फिफा क्लब विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत बिहिबार राति भएको समूह जी को खेलमा इङ्ग्लिस क्लब म्यानचेस्टर सिटीले इटालियन जायन्ट युभेन्टसलाई 5-2 को फराकिलो अन्तरले पराजित गर्दै समूह चरणमा 100% जितको यात्रासहित शीर्ष स्थान सुरक्षित गरेको छ। खेलको सुरुवाती मिनेटमै तीव्र गतिमा आक्रमण गरेको सिटीले 9औं मिनेटमा जेरेमी डोकुको गोल मार्फत अग्रता लिएको थियो। तर त्यो खुसी लामो समय टिक्न सकेन। गोलकिपर एडरसनको गल्तीपछि युभेन्टसका टेरियाकोमेरिनेसले 11औं मिनेटमै बराबरी गोल फर्काउँदै खेलमा रोमाञ्चकता थपे। 26औं मिनेटमा युभेन्टसका पियरे ओल्काउले आत्मघाती गोल गर्दै सिटीलाई फेरि अग्रता दिलाए। पहिलो हाफमा सिटीको खेलमा पकड देखिए पनि थप गोल भने हुन सकेन। दोस्रो हाफमा वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका एर्लिङ हालान्डले 52औं मिनेटमा गोल गर्दै सिटीको अग्रता दोब्बर बनाए। 75औं मिनेटमा सिबिनहोले गोल थप्दै सिटीलाई 5-1 को स्थितिमा पुर्याए। खेल सकिन 6 मिनेट बाँकी रहँदा युभेन्टसका डुहान निसामोभिकले गोल गरे पनि त्यो सान्त्वनाभन्दा बढी हुन सकेन।